जय मसीह मण्डली। आज सन्डे हामी नयाँ सिरिज, हाम्रो टिचिङ सिरिज, सर्मन सिरिज, नयाँ सिरिज लिएर हामी आइरहेको छौँ। हाम्रो सिरिज के छ भने There is hope, surrounded by hope, आशा छ अनि चारैतिरबाट आशाले घेरिएको छ भन्ने सिरिजलाई लिएर हामी आइरहेको छौँ। यो अहिले आशाबिन भएर जिउँदै गरेको संसारमा तपाईँ र हाम्रो बीचमा परमेश्वरले कुन आशा राखिदिनु भएको छ र हामीमा चाहिँ किन आशा छ? अघि यो अहिले डरलाग्दो समय भएर हामी गइरहेको छौँ। 6 लाखभन्दा बढी मान्छेहरूलाई कोरोना भाइरसले पक्रिसक्यो र 28,000भन्दा बढी मान्छे मरिसक्यो र इन्डियामा पनि अहिले झन्डै 1000को लगभग पुग्न लाग्यो, बढ्दैछ बिस्तारैसँग। र अहिले लकडाउनको समयमा लकडाउन गरे तापनि बढ्ने क्रममा बढिरहेको हामी देखि नै रहेको छौँ। डे टु डे रिजल्ट हामीले हेर्दाखेरि एकदमै बढी नै रहेको छ। र हामी प्रार्थना गरौँ अघि यो समयमा परमेश्वरले हामीलाई सुरक्षित राखुन् र यो आशाबिन भएर जिउँदै गरेको मानिसहरूको बीचमा परमेश्वरले हामीलाई एउटा आशाको भाँडा बनाएर प्रयोग गरून् भनेर र मानिसहरूले हामीलाई देख्दाखेरि चाहिँ उनीहरूमा त्यो आशा भेटाउन सकोस्, जुन आशा हामीले येशू ख्रीष्टमा पाएका छौँ। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि। अनि हामी जति पनि मण्डलीहरू, हाम्रो होम चर्चको मण्डलीहरू विभिन्न क्षेत्रबाट आज इन्टरनेटद्वारा लगइन गरेर प्रभु आज हामी यसरी एक दुसरालाई हौसला दिने कुरामा, वचनबाट प्रेरणा दिने कुरामा आज हामी यसरी अनलाइन सर्भिस गर्नका लागि सन्डेको दिन हामी आएका छौँ। हामी यसरी शारीरिक रूपमा आफ्नो आफ्नो क्षेत्रमा भेट हुन नपाए तापनि हामी इन्टरनेटद्वारा हामी यसरी परमेश्वरको वचन आदान प्रदान गर्ने एउटा समय तपाईँले राखिदिनु भयो प्रभु। हामी एउटा अप्ठ्यारो समय भएर गइरहेको बेलामा प्रभु हामी भित्र जुन आशा तपाईँले हालिदिनु भएको छ त्यो आशाको किरण चाहिँ प्रभु सधैँ नै मानिसहरूले देख्न सकोस् हाम्रो जीवनमा। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने अन्धकारपछि दिन आउँछ भनेर हामीलाई थाहा छ अनि हामी आशा गर्छौँ अन्धकारपछि उज्यालो आउँछ। अनि त्यो उज्यालोको आशा राख्दै हामी वचनबाट एक दुसरालाई प्रेरणा दिने काममा हामीलाई अघि बढाउँदै लानुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो हाम्रो नयाँ सिरिज आशा छ, चारैतिरबाट आशाले घेरेको छ। तपाईँले एक दुसरालाई यसो हेरेर भन्नुहोस्, हामीमा आशा छ र चारैतिरबाट आशाले हामीलाई घेरेको छ भन्नुहोस् त। There is hope for us भन्नुहोस्। हाम्रो परिवारमा आशा छ, हाम्रो मण्डलीमा आशा छ, हाम्रो छिमेकीमा आशा छ, हाम्रो देशमा आशा छ भनेर भन्नुहोस्। अनि भजन सङ्ग्रह 42:4 को लेखकले भन्दछ, 42:4 भजन सङ्ग्रहको लेखकले भन्दछ, किनभने यहाँ लेखकको नाम छैन, यो कोरावंशीहरूले गरेको लेखेको भजन हो। र यहाँनिर भन्छ, हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस् भनेर त्यहाँनिर प्रश्न गरेको छ। दुईवटा प्रश्न गरेको छ। हे मेरो प्राण, प्राणलाई भन्दैछ, हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि अझै पनि उहाँको प्रशंसा गर्नेछु भनेर यहाँनिर भजन सङ्ग्रहको लेखकले भन्दछ। अब प्राणलाई यहाँनिर किन उदास हुन्छस् भनेर यहाँनिर प्रश्न गर्दैछ। धेरैचोटि हामी प्राणभित्र चाहिँ त्यो इमोसनहरू छ, इमोसन है, इमोसन, इच्छा, चाहना भन्ने कुरा चाहिँ प्राणभित्र छ। अनि जब प्राणभित्र त्यो उदासको एउटा त्यो भावना त्यहाँ उत्पन्न हुन्छ, अनि त्यसले मान्छेलाई आशामा जिउन बाधा दिन्छ। यहाँनिर लेखकले यो भनेको कुराले हामी के बुझ्छौँ भन्दाखेरि लेखकले आफूलाई प्रचार गर्दैछ, आफूलाई प्रचार गर्दैछ। धेरैचोटि हामीले भजन सङ्ग्रहमा हेऱ्यो भने हामीले त्यो कुराहरू भेटाउँछौँ। हामीले हाम्रो आफैलाई है, आफैलाई प्रचार गर्नुपर्ने समयहरू आएको छ। जब हामी नै उदास भएर जिउँछौँ भनेदेखि हामीले कसरी अरूलाई आशा देखाउने? अघि यो दिनहरूमा हामीले आफूलाई प्रचार गर्नुपर्ने। हुन त हामीले धेरै अरूलाई प्रचार गर्दै गयौँ होला, तर यो दिन परमेश्वरको वचन हामी आफैले खाने, सेवन गर्ने र आफैलाई प्रचार गर्ने समय आएको छ। यदि हामीले आफूलाई उदास महसुस गर्दैछौँ, अघि आशा नभएको महसुस गर्दैछौँ भनेदेखि अब समय आएको छ, हामीले आफैलाई प्रचार गर्ने समय आएको छ। अरूलाई भन्दा पनि आफैलाई, आफ्नै प्राणलाई। दाउद राजाले होइन भजन सङ्ग्रह 103 भन्छ नि, "Bless the Lord, O my soul." होइन, आफ्नो प्राणलाई भन्दैछ, परमेश्वरलाई धन्यको भन। अब त्यो प्रकारको वचन बोल्ने समय आएको छ जस्तो लाग्छ मलाई। जब आशा नभएको समयमा हामीले कसरी त्यो आशा प्राप्त गर्ने? त्यसै लेखकले भन्छ, हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? व्याकुल भनेको फेन्ट। तेरो आशा त परमेश्वरमा राख तैँले, किनकि म अझै पनि भन्छु, उहाँको प्रशंसा गर। अब उहाँको प्रशंसा गर्ने समय आएछ। के यहाँनिर हामीले यो खण्डबाट हामीले के पाउँछौँ भन्दा भजन सङ्ग्रहको लेखकहरू पनि उनीहरू आफ्नो उदासीपनहरूसँग कुस्ती लडेको हामी पाउँदछौँ। परमेश्वरसँग तिनीहरूको आशा कायम राख्न सङ्घर्ष गरेको हामी पाउँदछौँ। अनि आज हामीलाई पनि त्यस्तै अवस्था भएर हामी गइरहेको हामीलाई महसुस हुँदैछ। कतिजनाले आशा गुमाउँदै होला, कतिजनामा त्यो आशा देखेको छैन होला, जुन आशा येशूले हामीमा राखिदिनु भयो। येशू चाहिँ हाम्रो महिमाको आशा हो भन्ने कुरालाई कतिजनाले बिर्सिँदै होला, किनभने वरिपरि भएको त्यो घटनालाई हेर्दाखेरि हामीभित्र भएको त्यो आशा छ या छैन भन्ने प्रश्न उठ्न थाल्छ। किनभने हामी देखिने कुराबाट होइन, नदेखिने विश्वासद्वारा हामी हिँड्छौँ भने पावलले बारम्बार भन्छ होइन। डर, अहिले मान्छेलाई डर, त्रास भन्ने कुरा यति बेसी छ। बाहिर गयो भने सन्नाटा होइन, स्ट्रिटहरू खाली, रोडहरू खाली पाइन्छ, खाली पुलिसहरू डन्ठा बोकेर घुमिरहेको छ। बाहिर गएर केही किन्नु जानु पनि हामीलाई साह्रो परिसक्यो। यो भाइरसले, कोभिड-19ले मान्छेहरूलाई घरभित्रै लक गरेर राखिदियो। एउटा देशमा मात्रै होइन, सारा संसारमा यो रूढी फैलिसक्यो। यो रूढीले मान्छेलाई घरभित्रै कुजे बनाएर राखिसक्यो, लकडाउन गरिसक्यो। बिस्तारैसँग अब यसको समाधान भएन भनेदेखि भोलिको दिन कस्तो हुन आउँछ त्यो हामीले सोच्नु पनि सक्दैन। यो समयमा हाम्रो जिउने आशा चाहिँ कहाँबाट आउँछ, कसले दिन्छ? जब हामीले परमेश्वरको वचन पढेनौँ भनेदेखि हामीले पनि अरूले जस्तै आशा गुमाउन सक्छौँ। र यो समयमा, यो टर्मोइलको समयमा, यो एकदमै आशाविहीन भइरहेको, एकदमै हलचल, संसारमा डरलाग्दो हलचल मचिरहेको समयमा हामी होम चर्च एउटा आशाको सन्देश लिएर, एउटा नयाँ सिरिज लिएर हामी प्रवेश हुँदैछ, आउँदैछौँ। र अस्ति गएको हप्ता परमेश्वरको वचनले हामीलाई के भनिरहेको थियो भन्दाखेरि, नडराऊ भन्ने कुराहरू। डर है, डरले चाहिँ मान्छेलाई कुजे बनाउँछ भन्ने वचन हामीले सुन्दै थियौँ, अध्ययन गर्दै थियौँ। र भजन सङ्ग्रह 39:7मा दाउद राजाले के भन्छ भने, अब हे परमप्रभु, म के को निम्ति प्रतीक्षा गर्दछु? म के को निम्ति प्रतीक्षा गर्दछु? मेरो आशा त तपाईँमा छ, मेरो आशा त तपाईँमा नै छ। के साँच्चै आज हामीले भन्न सक्छौँ कि त दाउद राजाले जस्तै हाम्रो आशा प्रभुमा छ भनेर? के आज मेरो आशा प्रभुमा छ या छैन? हामी के को प्रतीक्षा गरिरहेको छौँ र हाम्रो आशा कहाँबाट आउँछ र मेरो आशा कसमाथि मैले राखेको छु? होइन, यशैया 40:31मा भन्छ, परमेश्वरमा आशा राख्ने अथवा परमेश्वरको प्रतीक्षा गर्नेहरूले नयाँ बल पाउँछ भन्छ। आज यी आशाको वचनहरूले हामीले आफैलाई प्रचार गर्ने समय आएको छ। A.W. Tozer भन्ने एकजना प्रभुको दास, उहाँले आशा सम्बन्धित एउटा कोटेसन लेख्नु भएको छ। उहाँले भन्नुहुन्छ, आशाले जीवनलाई यति गहिरो अर्थ बोकेर जिउन सिकायो, किनकि यो शब्द हाम्रो उद्धारकर्ताको मुखबाट निस्किएको शब्द हो। आशा बाइबलको मुटुको धड्कन हो भनेछ। आशा चाहिँ बाइबलको मुटुको धड्कन अरे। बाइबल पढ्दा हामीले आशा भेटाउनु पर्छ। परमेश्वरको वचन पढ्दा हामीलाई आशा दिनुपर्छ। हामीले आशा प्राप्त गर्नुपर्छ, आशा पाउनुपर्छ। त आशा बाइबलको मुटुको धड्कन हो भनेदेखि हामीले बाइबल यो दिनहरूमा कतिको पढ्दैछौँ? परमेश्वरको वचनबाट पाउनुपर्ने आशा हामीले कतिको पाउँदैछौँ? हामी एउटा उद्देश्यको निम्ति बनेको छौँ। हामी के को निम्ति बनेको छौँ अरे? उद्देश्यको निम्ति बनेको छौँ। अनि त्यो आशा बोकेर अन्धकारको समयहरूमा पनि जिउने साहसिक यात्री झै हामीले यो जीवन यो धरतीमा राम्ररी समापन गर्नुपर्ने हुन्छ। एउटा साहसिक यात्री, एकदम करेजियस ट्राभलरको रूपमा हामी अन्धकारको समयहरू भएर जाने एउटा यात्री हो। अनि हामीले अरूलाई पनि हामीले आशा दिनु सक्नुपर्छ। हाम्रो वरिपरि हिँड्दै गरेको यात्रीहरूलाई पनि हामीले त्यो आशाको किरण हामीले दिनु सक्नुपर्छ। तिनीहरूले पनि हामीमा त्यो आशा देख्नुपर्छ, भेटाउनुपर्छ। ती निभ्न लागेको धिप्रीहरूलाई विश्वासको तेल थप्दै बिउजाउनु परेको छ। हामी भित्र भएको त्यो धिप्री, त्यो निभ्न लागेको धिप्रीलाई चाहिँ हामीले विश्वासको तेलले हामीले बाल्नुपर्छ, बिउजाउनु पर्छ, ताकि अरूहरूले पनि त्यो आशाको परमेश्वर हामी भित्र देख्न सक्नुपर्छ अनि उनीहरूले पनि त्यो जिउने आशा पाउनुपर्छ। आमेन। यदि हामी भित्रै त्यो आशा छैन भनेदेखि हामीले कसरी त्यो आशाको किरण अरूलाई छर्न सक्छौँ? हामीले आशाबिन भएकोहरूलाई कसरी आशा देखाउन सक्छौँ? र प्रिय हो, यो समय हामी आशामा जिउनु पर्ने समय आएको छ, जुन आशा येशू ख्रीष्ट हुनुहुन्छ। किन येशू ख्रीष्ट हाम्रो आशा हुनुहुन्छ भन्दाखेरि उहाँ जीवित हुनुहुन्छ। आमेन। अनि उहाँले दिनुभएको प्रतिज्ञाहरू हाम्रो लागि जिउँदो छ। अनि उहाँ आफ्नो प्रतिज्ञामा विश्वास योग्य हुनुहुन्छ। उहाँले जे पनि प्रतिज्ञा दिनुभएको छ नि, हामीलाई लिनु आउने प्रतिज्ञा, हामीलाई क्रोधको समयदेखि बचाउँछु भनेर प्रतिज्ञा दिनुभएको छ नि, उहाँ आफ्नो प्रतिज्ञामा उहाँ विश्वास योग्य हुनुहुन्छ। जसले पनि प्रतिज्ञा दिएर जानुभयो नि, उहाँ ढुङ्गा होइन, उहाँ मूर्ति होइन, उहाँ कसैले हातले बनाएको परमेश्वर होइन।
उहाँ सृष्टि गरिएको परमेश्वर होइन, तर उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले मृत्युलाई जितेर जानुभयो अनि उहाँले त्यो आशा उहाँको छोराछोरीहरूलाई दिएर जानुभयो, जुन आशामा हामी जिउँदछौँ। अनि जब हामी त्यो आशामा फर्किआउँछौँ, हामीले नयाँ बल प्राप्त गर्छौँ। अहिले संसारमा आशा देखिँदैन। संसार अहिले एकदमै त्रास, भय, डरले उनीहरूलाई कुजे बनाएको जस्तो हामी पाउँदछौँ। कतिजनाले सुसाइड गरिसक्यो, कतिजना डिप्रेसनमा गइसक्यो। वर्ल्डको इकोनोमीमा अहिले धेरै ठुलो धक्का लागिसक्यो। अब यो 15 अप्रेलदेखि उता लकडाउन बन्द हुन्छ भनेर हामीले भन्नु सक्दैनौँ। स्थिति परिस्थिति दिन प्रतिदिन नाजुक भएर जाँदैछ। संसारको न्युजहरू हेर्दाखेरि यो चाँडै समाधान होला जस्तो देखिँदैन यो समस्या। लडाईँ युद्ध सुरु भइसक्यो। बायोलोजिकल वार भन्छ नि, बायोलोजिकल वार। मिसाइल पड्काएर, बन्दुक पड्काएर, बम पड्काएर मात्रै वार गरिँदैन नि। अहिले लडाईँ विभिन्न प्रकारको लडाईँहरू छ। यो बायोलोजिकल वार हो। अनि कतिजनाले भन्ने गर्दैछ कि हामी चाहिँ प्रसव वेदनाको समयमा छ भनेर। एन्ड टाइम्स, अन्तिम दिनको लक्षणहरू देख्नु थाल्यो। हामी अन्तिम दिनको समय भएर जाँदैछौँ। हामी त्यो समयहरूमा प्रवेश गर्यौँ। त्यो सेतो घोडामा आउने घोडसवार निस्किसक्यो। अब त्यसको हातमा तराजु, अब त्यो इकोनोमी, त्यसले इकोनोमीलाई देखाउँछ, फ्यामिन, अनिकाललाई देखाउँछ, महामारी, अनिकालले, यो रूढीलाई नै महामारी भन्छ। अनि अनिकालले पनि मृत्यु ल्याउँछ। हिजो मात्र मलाई बेङ्गलोरबाट साथीले भन्दै थियो, एकजना रिलायन्समा काम गर्ने एकजना भाइ उसको एपार्टमेन्टमा आएर दैलो ढकढकाउँदै, मलाई खानु दिनुहोस्, मेरोमा पैसा छैन, म खाना खाएको छुइनँ, मलाई भोक लाग्यो भनेर भन्दै थियो एउटा जवान केटाले। समय त्यस्तो आइसक्यो। हाम्रो छिमेकीको अवस्था कस्तो छ, के छ, हामीलाई थाहा हुनुपर्छ। र यस्तो डरलाग्दो समय भएर गइरहेको छ। र परमेश्वरको वचनले यो आशाविहीन भएको समयमा, आशा हराएको समयहरूमा भजन संग्रहको लेखकले भजन संग्रह 125 को 1 र 2 मा यसरी भन्छ, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झै छन्। सियोन पर्वत झै। किन भरोसा राख्ने, परमप्रभुमा भरोसा राख्नेहरूलाई किन सियोन पर्वतसँग तुलना गर्यो होला? जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदा स्थिर रहन्छ भनेछ। पहाडहरूले यरूशलेमलाई घेरे झै परमप्रभुले आफ्नो जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ। आमेन। परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ उहाँको वचनमा कि हामीलाई, उहाँको जनहरूलाई आज अनि सदा सर्वदा उहाँले घेरिराख्नुहुन्छ, जसरी पहाडहरूले यरूशलेमलाई घेरे जस्तै। अनि जब हामी वचन पढ्छौँ, वचनबाट, वचन चाहिँ आत्मा र जीवन हो, अनि मर्दै गरेको अवस्थामा वचनले हामीलाई जीवन दिन्छ। अनि वचनबाट हामीले त्यो आत्मालाई महसुस गर्छौँ। स्पिरिट अफ होप, आशाको आत्मा हामीभित्र प्रकट हुन थाल्छ, विश्वासको आत्मा हामीभित्र प्रकट हुन थाल्छ। अनि वचन सुनाइबाट हाम्रो विश्वास बढ्दै जान्छ। यो दिनहरूमा हामीले आफैलाई कसरी स्थिर गराउने?
मोशाले इजरायलीहरूलाई के भन्यो? प्रस्थान 14को 13मा तपाईँले गएर हेर्नुभयो भने उनीहरू लाल समुद्र पार गर्नुभन्दा अगाडि मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने पछाडिबाट फारोको सेनाहरूले खेदाइरहेको थियो, अगाडि लाल समुद्र, अब कहाँ भाग्ने? आशा थिएन। अब अगाडि जाउँ त अब समुद्र छ, पछाडि जाउँ त फारोको सेनाहरूले मार्छ। उनीहरू बीचमा पर्यो, हताश भयो, डरायो, आशा हरायो। त्यो समयमा मोशाले इजरायलहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर भएर खडा हौ, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर भन्दैछ। अनि मिश्रीहरू जसलाई तिमीहरूले आज देखेको छौ, उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ भनेर मोशाले भन्दछ। अनि परमेश्वरको आश्चर्य कर्म त्यहाँ देख्छ तिनीहरूले। लाल समुद्र दुई भाग हुन्छ। लाल समुद्र त एउटा हाइवेमा परिणत हुन्छ। उनीहरू त्यो हाइवे भएर यिनीहरू जान्छ। आमेन। अनि यशैया 43को 1देखि 3मा गएर हेऱ्यो भने त्यहाँनिर भनेको छ, तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काढेर बोलाएको छु, तँ मेरै होस्। तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन, किनभने म परमप्रभु तेरो परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरो उद्धारक। तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु भन्दछ। यहाँनिर हामीले तीनवटा कुरालाई हामीले याद गर्नुपर्ने कुराहरू छ। एउटा, नडराऊ। यहाँ तीनवटा कमान्ड आएको छ, कमान्ड आज्ञा छ, तीनवटा आज्ञा छ। एउटा, नडराऊ, हामी डराउनु हुँदैन। अर्को, स्थिर भएर खडा हुनुपर्ने। हामी जुन कुरा हामीमा छ, जुन कुरा हामीले पक्रेको छौँ, त्यो कुरामा हामी स्थिर भएर खडा हुनुपर्छ। अनि तेस्रो, परमप्रभुबाट आउने उद्धारलाई हामीले हेर्नुपर्छ। यदि हामी अन्तिम दिनमा प्रवेश भइसकेको छौँ, यदि त्यो चर्मपत्रको त्यो मोहरहरू खोलिएको समयमा हामी छौँ भनेदेखि लुका 21को 28ले के भन्छ भनेदेखि, लुका 21को 28ले भन्छ, अब चाहिँ माथि हेर्ने समय आएको छ। रिडेम्सन is near भनेछ। उद्धार चाहिँ नजिकै छ, माथि हेर, उद्धार चाहिँ नजिकै छ। जब यी कुराहरू हुन आएको देख्यो भने तिमीलाई थाहा होस् कि रिडेम्सन चाहिँ नजिकै छ, उद्धार चाहिँ नजिकै छ भन्ने समयमा छ। साँच्चै नै अहिले हामी अब त्यो समयमा छौँ जस्तो लाग्छ हामीलाई। भित्रबाट हामी त्यो समयमा आइपुगेको जस्तो अनुभव भइरहेछ, महसुस भइरहेछ। भजन सङ्ग्रह 34को 7मा परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् भनेछ। अब परमेश्वरको भय मान्नेहरूको चारैतिर परमप्रभुको स्वर्गदूतको सुरक्षाको घेरा लाउँछन् भन्छ र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। अनि हामीले परमेश्वरको वचन, जुन चाहिँ आशाको वचन, हामीले तीन तरिकामा हामीले प्रयोग गर्न सक्छौँ। The three ways we use the word hope. आशा भन्ने शब्द चाहिँ हामीले तीन तरिकामा चलाउन सक्छौँ।
आशा भन्ने कुरा चाहिँ एउटा असल भविष्यको एउटा चाहना राख्नु हो। असल भविष्यको चाहना राख्नु हो, त्यो एउटा आशा हो। हाम्रो भविष्य असल छ, हाम्रो भविष्य असल छ। We have a good future. अहिले हाम्रो वर्तमान नराम्रो होला, यो वर्तमानमा हामीलाई कुनै आशा छैन होला, तर फ्युचर हाम्रो असल छ। The best days are yet to come. असल दिनहरू आउन बाँकी नै छ। दोस्रो, हामी असल भविष्यको हामी चाहना राख्नुपर्छ। जब हामी असल भविष्यको हामी चाहना गर्छौँ, भित्रबाट असल कुरा, असल भविष्यको चाहना गर्छ, त्यो पनि आशा हो। तेस्रो, आशा नै कारण हो किन त्यो कुराहरू हाम्रो जीवनमा आशाको कुराहरू पुरा हुन आउँछ, किनभने आशा नै हाम्रो लागि कारण बनिनुपर्छ। The hope is the reason. आशा नै कारण हुनुपर्छ। रोमी 15:13 पावलले आशाको परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन् भनेको छ। आशाको परमेश्वर, the God of hope, हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। उहाँमा जिउनेहरू, उहाँमा भरोसा गर्नेहरूले आशा प्राप्त गर्छ। अनि आशाको परमेश्वरले चाहिँ हामीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिनुहुन्छ। आमेन। किन भन्दाखेरि यस हेतुले कि पवित्र आत्माको शक्तिले हामीहरू आशामा प्रशस्त हुँदै जान सक्छौँ। पवित्र आत्माको शक्तिले चाहिँ हामीहरूलाई आशामा प्रशस्त गरी अघि बढाउँदै लान्छ। अनि पावलले रोमीहरूको पत्रमा यसरी भन्छ, आशाको परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। अहिले हामीलाई आनन्द र शान्ति भन्ने कुरामा अलिकति हामीलाई अप्ठ्यारो बनाएको छ। कतिजनाले आनन्द महसुस गरेको छैन होला, कतिजनाको शान्ति भङ्ग भइरहेको होला वरिपरिको कुराले। जब आँखा हामीले वरिपरि घुमाउँछौँ, अशान्ति नै देख्छ, निराशका कुराहरू देख्छ। तर आशाको परमेश्वरमा जब हामीले हाम्रो मन आशाको परमेश्वरमा लाउँछौँ, जब हाम्रो भरोसा हामीले आशाको परमेश्वरमाथि हामी राख्छौँ, हामीले नयाँ बल पाउँछ, हामीले आनन्द प्राप्त गर्छ, हामीमा त्यो शान्ति फर्केर आउँछ। अनि पवित्र आत्माको शक्तिले हामीहरूलाई आशामा प्रशस्त गरी अघि बढाएर लान्छ। दोस्रो तिमोथी 3:14 पावलले भन्छ, तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेको यी कुराहरूमा लागिरह। हामीले के सिक्दै आएको छौँ? अनि दृढतासँग विश्वास गरेको कुराहरूमा हामी लागिरहनुपर्छ। ती कसबाट सिकेको छौँ सो तिमी आफै जान्दछौ भनेर यहाँनिर पावलले भन्दछ। र यो समय डरलाग्दो समय हो। अनि यो समयहरूमा हामी आशाविहीन भएर हामी जिउनु हुँदैन। आशा नभएको मान्छे जस्तो भएर हामी हलचल गर्नु हुँदैन। परमेश्वर येशू चाहिँ महिमाको आशा हुनुहुन्छ। अनि महिमाको आशामा भरोसा परेर येशूमा हामी जिउनुपर्छ। आमेन। कलसी 1:27 भन्छ, येशू नै महिमाको आशा हो।
उहाँ जीवित हुनुहुन्छ। उहाँमा आशा राख्नेहरू कहिले पनि निराश हुँदैन। उहाँमा आशा गर्नेहरूले त नयाँ बल प्राप्त गर्छ भनिन्छ। र यो दिनहरूमा हामीले एका दुस्रालाई परमेश्वरको वचनबाट एन्करेज गरौँ, आश्वासन दिउँ, प्रेरणा दिउँ, उत्साह दिउँ र हामी कसरी फर्केर यो आशाविहीन भएको संसारमा जिउँदै गरेकोहरूको बीचमा हामी कसरी त्यो आशाको बत्ती बालेर हामी हिँड्ने। तपाईँ र हामीले निर्णय गर्नुपर्छ। The best days are yet to come. सर्वश्रेष्ठ दिनहरू आउन बाँकी नै छ। असल भविष्यहरू देख्नु बाँकी नै छ। अनि यदि परमेश्वरले हाम्रो लागि त्यो असल दिनहरू राखिदिनु भएको छ भन्ने विश्वास हामीमा छ भनेदेखि हामी निराश नहौँ र हामीले आफैलाई प्रचार गर्नुपर्ने कुराहरू छ। जसरी भजन सङ्ग्रहको लेखकले 42:4 उसले आफ्नो प्राणलाई, तँ किन उदास हुन्छस्, मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्, तेरो आशा परमेश्वरमा राख, किनकि उहाँ अझै पनि उहाँको प्रशंसा म गर्नेछु भन्ने वचनहरूले हामीले आफूलाई प्रचार गर्नुपर्ने कुराहरू छ। हामीले हाम्रो प्राणलाई रियलाइज गराउनुपर्छ, थाहा गराउनुपर्छ हाम्रो आशा चाहिँ कसमाथि राखेको छौँ र हाम्रो आशा कहाँबाट आउँछ, कुन कुराबाट आउँछ भन्ने कुरालाई हामीले विचार गरौँ र हाम्रो प्राणलाई भनौँ, प्रचार गरौँ, परमेश्वरमा आशा राख, उदास नहो, व्याकुल नहो भनेर हामीले परमेश्वरको वचनबाट हामीले आफूलाई प्रचार गरौँ। र जब हामी त्यो आशामा भरिँदै जान्छौँ अनि हाम्रो वरिपरि भएको मानिसले हाम्रो आचरणमा, हाम्रो उठाइ बसाइ, बोलीचाली, हाम्रो आउटर एपियरेन्समा पनि उनीहरूले त्यो आशाको किरण देख्न सक्नुपर्छ। यो मान्छेमा चाहिँ अहिले पनि कुन कुराले यो मान्छेलाई खुसी आनन्दित राखिरहेको छ, यो मान्छेमा कुन कुराले उसलाई आशाले भरिपूर्ण बनाएको छ, के छ यस्तो यो व्यक्तिमा भन्दै उनीहरूले प्रश्न गर्न सक्नुपर्छ। जब प्रश्न गरिन्छ अनि आशाको सन्देश उनीहरूलाई हामीले दिन सक्नुपर्छ। आमेन। हुन्छ, आज हामी परमेश्वरको वचन हामी यतिमै राखौँ। म तपाईँहरूलाई आश्वासन दिन्छु, उत्साह दिन्छु कि हामी आशाबिन भएर नजिउँ। परमेश्वरको वचन अध्ययन गर्नुहोस्, परमेश्वरको प्रतिज्ञालाई पक्रिनुहोस्, परमेश्वरको प्रतिज्ञामा आराम गर्नुहोस्, परमेश्वरको प्रतिज्ञामा रहनुहोस्, परमेश्वरको प्रतिज्ञामा जिउनुहोस्। यो समय हामी परमेश्वरको प्रतिज्ञामा आराम गर्ने समयहरू हो। हामी संसारलाई नहेरौँ, संसारको स्थिति परिस्थितिलाई हेरेको हेरेको गऱ्यो भने हामीलाई पनि त्यो कुराहरूले असर पार्न थाल्छ। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले यो समयहरूमा मण्डलीलाई संसारको ज्योति र नुनको रूपमा बोलाउँदै हुनुहुन्छ। अनि प्रभु, हामीलाई संसारले देखेर त्यो आशाको किरण उनीहरूले देख्नुपर्नेछ। अनि जब हामी आशामा जिउँछौँ अनि उनीहरूमा पनि त्यो आशा देख्न थाल्छ र उनीहरूले प्रश्न गर्नेछ, किन तपाईँहरूमा त्यो आशा छ भन्दाखेरि हाम्रो लागि एउटा अपर्च्युनिटी त्यहाँनिर देखा पर्नेछ। अनि हामीले तपाईँको आशाको सन्देशलाई उनीहरूमा हामीले बाँडचुँड गर्न सक्छौँ, जसको कारण उनीहरूको आशा पनि येशू ख्रीष्टमा केन्द्रित हुँदछ, स्थापना हुँदछ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले यो समय हामीलाई अरूलाई सेवा पुर्याउने कुरामा, अरूलाई येशूमा जोड्ने कुरामा, उनीहरूलाई येशूमा फर्काएर ल्याउने कुरामा हामीलाई तपाईँले असल भाँडा बनाएर तपाईँले प्रयोग गर्नुहोस् र तपाईँको आशाको किरण मानिसहरूले हाम्रो जीवनमा देख्न सकुन्। तपाईँ जीवित हुनुहुन्छ। जीवित परमेश्वरमा आशा राख्नेहरूले नयाँ बल प्राप्त गर्छ।
र त्यो नयाँ बल प्राप्त गरेर हामी अघि बढेर जाने कुरामा हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। हाम्रो जति पनि होम चर्चको लोकेसनहरू छ अनि जसले आज यो समयमा तपाईँको वचनलाई सुनिरहेको छ, तपाईँ परमेश्वरले हरेकको हृदयमा, उनीहरूको मनमा तपाईँको शान्ति, आनन्द र आशाले भरिदिनुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता हामीसँग र विश्वमा भएको सबै मण्डलीसँग सदा सर्वदा बनिरहन्। आमेन। हुन्छ, जय मसीह सबैलाई। हामी फेरि अर्को हप्ता भेट्नेछौँ र हाम्रो फेरि भोलि मन्डेदेखि हाम्रो 8 बजीदेखि 10 बजीसम्म हाम्रो प्रकाशको पुस्तक हामीले अध्ययन गर्दैछौँ। अनि तपाईँहरू यदि भाग लिनुहुन्छ भनेदेखि तपाईँलाई हामी त्यो जुम आइडी र पासवर्ड पठाइदिन्छ, तपाईँले हामीसँग सम्पर्क गर्नुहोस् र तपाईँ पनि हप्ताभरि नै वचनहरू सिक्ने कुरामा तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ। हुन्छ, जय मसीह सबैलाई। प्रभुले आशिष दिउन्।